एक्लो बालेनलाई सघाउनको लागि रोजिना श्रेष्ठ तयार हुनुहुन्छ, यही हो
रोक्नेछन्। हो, एक्लो बालेनको राम्रो उद्देश्यमा, राम्रो कार्यक्रममा र महानगरलाई बनाउने विषयमा बालेनलाई जुन पुराना दलका वडा अध्यक्ष कार्यपालिकाहरूबाट जुन भएको छ, जुन छेक्ने रोक्ने काम भएको छ, हामीले एकजना भए पनि सारथी पठाइदिनेछौँ। तपाईँको पक्षमा बोल्नुहुनेछ। महानगरको मेयरका सुन्दर कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि एउटा शक्ति सङ्ख्या पनि बल पुग्छ। यसकारण हामी काम गर्ने अभियानमा छौँ।
पैसाको चलखेल हुन सक्छ, तर आम नागरिकहरूले चाहिँ ठिकै छ पैसा दिन्छन् भने लिदिनु के केही हुँदैन, तपाईँकै पैसा हो, तपाईँकै करको पैसा हो होइन। अब भ्रष्टाचारै गरेर कमाएको पैसा होला, लिदिनु केही फरक परेन।
हामी यस अर्थमा पनि महत्त्वपूर्ण छ कि पार्टी सभापति अहिले अनुसन्धानको क्रममा प्रहरीको हिरासतमा भइरहेको बेलामा उपनिर्वाचनले आउने परिणाम महत्त्वपूर्ण हुन्छ।
काठमाडौँको 16 वडा भनेको एउटा ठुलो वडा पनि हो। लगभग कति ठाउँमा त एउटा स्थानीय पालिका जत्तिकै जनसङ्ख्या भएको ठाउँ पनि हो।
हो भन्छन् क्या।
परिणाम आइसकेपछि हुरी भनेका हुन्। परिणाम आउनुभन्दा अगाडि कांग्रेस एमाले के भन्दै थिए भने रवि लामिछानेले त जित्दैनन्, थ्रेसहोल्ड 3% त कट्दैन, यो कहाँ राजनीति यस्तो कुरा हो र भन्थे। तर जनताले मैले अघि भने ब्यालेटबाट मतपेटिकाबाट क्रान्ति गर्दै घन्टीमा छाप लागेका मतपेटिकाहरूमा देखियो र निर्वाचित भए। हामी प्रत्यक्षतर्फ 8 सिट जित्यौँ, समानुपातिक शुद्ध गर्दा उपनिर्वाचन सहित गर्दा 21 सिटको पार्टी बन्यो।
पछाडि भएको साथीहरू चाँडो अगाडि जोडिनुहोस्। कुनै वार्ता आचार संहिता उल्लङ्घन हुन्छ भन्ने जुन हामीलाई निर्देशन आयो, हामी निर्देशनको पालना गर्नुपर्छ। आदरणीय साथीहरू, संस्कार सहितको राजनीति आदरणीय साथीहरू।
बाइक र्याली हामीले गरिरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ हजारौँ स्वतःस्फूर्त स्थानीय बासिन्दादेखिबाट लिएर हामी शुभेच्छुकहरू पनि हामी यो अभियानमा जोडिएका छौँ। तर यसले चाहिँ एउटा नैतिक अर्थ र एउटा व्यतिथिको विरुद्ध एउटा चरम रूपमा एउटा हामीले जसरी उम्मेदवारी हामीले रोजिना श्रेष्ठ हामीले उम्मेदवारी तय गरेका थियौँ र अन्य पालिकाहरूमा र वडा बस्तीहरूमा पनि हामीले 27वटा ठाउँमा चाहिँ हामीले हाम्रा उम्मेदवारहरू तय गरेका थियौँ। त्यसै अन्तर्गत रहेर अहिले काठमाडौँको 16 नम्बरमा विशाल जनसहभागिता सहित नै बाइक र्याली गर्दैछौँ।
भनेको रासोपाले काठमाडौँ महानगरपालिका वडा नम्बर 16मा झन्डा गाड्ने तयारी हुँदैछ, यही हो।
हामी गाड्छौँ, हामी घन्टीमय किल्ला स्थापित पनि गर्छौँ, यसको लागि हामी स्थापित गर्छौँ र हामीले यहाँ व्यतिथि भ्रष्टाचार विरुद्ध हाम्रो राजनीतिक उदय हो र त्यसको निमित्त एकदमै इमान्दार होनहार युवा नेत्री रोजिना श्रेष्ठजी हुनुहुन्छ र अन्य 26 ठाउँमा पनि 27 ठाउँमा पनि हाम्रा उम्मेदवार होनहार उम्मेदवारहरू हुनुहुन्छ। हामीले स्थापित गर्छौँ। यो उपनिर्वाचनमा रासोपाले नयाँ खालको अङ्कगणित एउटा स्थानीय तहमा हामीले स्थापित अवश्य।
झन्डा गाड्न सफल हुन्छ। अब यो
त्यहाँ निर्वाचित भएपछि के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग बुझ्नु भएको छ होइन। तपाईँले अघि भन्नुभएको जस्तो अब मौन अवधिमा अलिकता ठुला दलहरूको त पहिलादेखि नै यो टाइममा चलखेल छ। तर मलाई के लाग्छ भन्दा 16 वडा वासीले न्याय गर्नुहुन्छ। काठमाडौँ 16 वडा वासीले पहिला जस्तो अब त्यो मौन अवधिमा हुने चलखेलहरूलाई पनि उहाँहरूले चाहिँ अलिकता त्यो नै गर्नुहुन्छ, निष्क्रिय नै।
त्यो अवस्थामा रासोपाको भोट चाहिँ सुरक्षित हुन सक्छ अथवा तपाईँहरूको तयारी के छ कि तपाईँहरूले पनि
मलाई चाहिँ के लाग्छ भन्दा तयारी भन्दा होइन, हामीले त्यस्तोमा चाहिँ हामीले त्यस्तो फोहोरी खालको राजनीतिमा हामी सहभागी पनि हुँदैनौँ र अहिले हामीलाई जनताको मतमा, जनताको विवेकमा पूर्ण विश्वास छ होइन। उहाँहरू पनि त्यस्तो खेलमा पर्नु हुँदैन भन्ने होइन। र हाम्रो उम्मेदवार यहीँ टोलमा हुर्किनु भएको, सबै माटो क्षेत्र पार्टीदेखि लिएर रानीवन सबै चिन्नु भएको होइन। सो अहिले जनताले पनि उहाँ जहाँ जाँदा पनि उत्साहसहितै, अस्ति पनि हामी केही महिला समूहका दिदीबहिनीहरू भेट्न जाँदाखेरि उहाँलाई देख्दा साथै त्यो एउटा उहाँहरूमा उत्साह पनि आएको छ। हामी त्यसमा ढुक्क विश्वस्त छौँ।
मानिलिउँ अहिले के भनिरहेछन् भने अब एमाले काङ्ग्रेसका नेताहरूले विशेष गरी चाहिँ यो महानगरको 16मा हाम्रा भोटरको घर कता फर्किएको छ होइन, कुन घरको ढोका कहाँ छ त्यो सबै थाहा छ।
हामीलाई एक एक सबै थाहा छ, अन्य दलले नचियाए नि हुन्छ भनेका छन् कि यो परिस्थितिमा चुनौती झन् बढेन हजुरहरूलाई अथवा के छ चुनौती कतिको?
मलाई के लाग्छ भन्दा त्यसको जवाफ जनताले दिनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अहिलेको अवस्थामा
होइन, हाम्रो किल्ला हो, गढ हो भन्थ्यो नि, त्यो गढ भत्काउन सम्भव होला रासोपाले?
त्यो त यो परिवर्तनमा तपाईँले यसो हेर्नु भने चितवन, तनहु, काठमाडौँमा त पहिला पनि त उहाँहरूको के के किल्ला भन्ने थियो होइन। अहिले त तपाईँले यसो हेर्नु राष्ट्रिय झन्डा, निलो झन्डा पनि त सामेल भइसकेको छ होइन। सो त्यसले गर्दा त्यस्तो कुराहरू पहिला 20 वर्ष अगाडि तपाईँको पिपल बोर्ड चौतारीमा गफ घोलेर खुवाएर पस्थ्यो होला, अहिलेको जनतालाई त्यस्तो कुरा पस्दैन।
भनेको निलो झन्डा महानगरपालिकाको 16 नम्बर वडामा गाड्न सफल हुन्छ, पहिलो झन्डा निलो झन्डा 16 नम्बरमा गाडिन्छ भन्ने हो त त्यसो भए?
यसको सन्देश एकदम ठुलो पनि छ, किन भन्दा हामीले एउटा सक्षम महिला मात्र होइन कि सक्षम महिला जस्तै त्यो कति ठाउँमा यो कुराहरूमा चाहिँ कस्तो छ भन्दाखेरि एजुकेटेड, कानुनको विषयमा जानकार होइन, र पार्टीमा पनि यो क्षेत्रीय कमिटीलाई एकदम सबल तरिकाले नेतृत्व गरिसक्नु भएको नै हुनुहुन्छ उहाँ होइन। सो त्यसले गर्दाखेरि यसले चाहिँ महानगरमा जुन अहिले एउटा विम छ, कार्यपालिकामा के गर्नुपर्छ, नगरसभामा के गर्नुपर्छ पनि जानकारी भएको, आफ्नो बजेटहरू जुन वडामा आएको छ त्यसलाई राम्रोसँग परिचालन गर्न सक्ने क्षमता भएकोले गर्दा त्यो सक्षमता, मेरिट पनि सबै चिजले नै सुसज्जित हाम्रो उम्मेदवार हुनुहुन्छ।
यो उपनिर्वाचन भइरहँदा मैले अन्तिम प्रश्न यहाँलाई गरेँ, उपनिर्वाचन भइरहँदा अहिले विशेष गरी काठमाडौँ महानगरपालिका 16लाई चाहिँ कसरी हेर्ने गरिरहेको छ भने रासोपाको केन्द्रीय कार्यालय पनि यहीँ, अब विभिन्न नेतागणका विभिन्न शीर्ष दलका शीर्ष नेताहरू पनि यहीँ बस्ने भएको भएर 16 नम्बर अलिकति बढी अस्तित्वको लडाइँको रूपमा पनि रासोपाले लिन्छ। यदि त्यो अस्तित्वको लडाइँ रासोपाले कायम राख्न सकेन र जित हासिल गर्न सकेन भने अब के हुन्छ भन्ने कुरा त छर्लङ्गै भइहाल्यो नि भन्छन् क्या, यसलाई कसरी लिनु भएको?
होइन, यस्तो छ, हामीले त मैले त्यही भएर अघि नै हजुर मार्फत सबैलाई के निवेदन गर्यो भन्दा हामीले हाम्रो सत्प्रयास गरेका हौँ, परिवर्तन सम्भव छ भन्ने एक। अघि हजुरले जुन पार्टी कार्यालयदेखि लिएर यो कुराहरू गर्नु, त्यो बाहेक पनि म एउटा महत्त्वपूर्ण कुरा तपाईँहरू मार्फत निवेदन गर्छु। काठमाडौँको 16 वडा भनेको एउटा ठुलो वडा पनि हो, लगभग कति ठाउँमा त एउटा स्थानीय पालिका जत्तिकै जनसङ्ख्या भएको ठाउँ पनि हो। र अर्को कुरा बिर्सिन नहुने के छ भन्दा काठमाडौँको 16 वडा भनेको सांस्कृतिक, सामाजिक, आर्थिक र राजनीतिक रूपमा यो देशलाई एकदमै योगदान गरेको ठाउँ पनि हो। र यो ठाउँ भनेको चाहिँ तपाईँले यसो याद गर्नु भने भित्री सहरबाट बाहिर फैलिएको र बाहिरका स्थानीय बासिन्दा पनि यहाँ चाहिँ सौहार्दपूर्ण तरिकाले बसेको ठाउँ हो यो स्थान हो। भनेपछि यो ठाउँमा उहाँ जतिको सक्षम नेतृत्व आएर व्यवस्थापन, संस्कृति संरक्षणहरू, र मलाई अस्ति खुसी के पनि लाग्यो भन्दा हामी दुईजना कुराहरू राख्दा उहाँले मलाई भन्नुभयो, दाइ यो महिलाको सशक्तिकरणवाला कार्यक्रम चाहिँ म आफै अभियान चलाउँछु, किनभने यो अधिकारहरू चाहिँ आएछ, बजेटहरू चाहिँ आएछ, परिचालन नभएको कुराको मैले जानकारी ल्याएको छु, म चलाउँछु। भनेपछि यो खालको विविधतादेखि लिएर सबै चिजलाई सौहार्दपूर्ण तरिकाले उहाँले सम्बोधन, पार्टी कार्यालय पनि त्यसमा प्लस पोइन्ट त हो, तर त्यो बाहेक पनि यो भूगोलको अस्तित्व के हो भन्ने कुरा त्यो होइन।
होइन, जित्नै पर्छ रासोपाले भन्छन् क्या, के हो यसलाई कसरी हेर्ने भन्नु
यस्तो छ, मलाई चाहिँ यस्तो कुराहरूमा चाहिँ मलाई कसरी निवेदन गर्न मन लाग्छ भन्दा हामीले हाम्रो साइडबाट प्रयास गऱ्यौँ। मेरो लागि त रोजिना श्रेष्ठ आजको दिन उहाँले आँट गरेर म पनि परिवर्तनको संवाहक हुँ भन्ने नै एक चरणको एक पाइला त अगाडि हो नि त। जित हार भन्दा पनि उहाँलाई उहाँको नाम एउटा इतिहासमा के भनेर रहने भन्दा रोजिना श्रेष्ठले व्यथिति विरुद्ध सम्भावनाको लागि चाहिँ पाइला चाल्यो। म के भन्छु भन्दा कहिलेकाहीँ तपाईँको नतिजा भन्दा पनि ठुलो कुरा चाहिँ कोसिस हुन्छ। हाम्रो रोजिना श्रेष्ठले यो कोसिस यो तरिकाले जनतामा आउनु भएको छ, हाम्रो लागि चाहिँ हामी चाहिँ अहिले नै अलरेडी उत्साही छ।
होइन, आम नागरिकहरू अब पैसामा बिक्ने दिन गइसकेका छन् होइन। अब पैसाको चलखेल भए पनि होइन, यो राज्यले होइन, यो चलखेल भन्ने कुरो चाहिँ के हो भन्दाखेरि यो जनतालाई भ्रष्टाचारी बनाउने खेल हो क्या होइन।
होइन, भित्री रूपमा त भएको छ, अघि पनि भन्ने छ है,
यो जतिसम्म पैसाको चलखेल हुन्छ त्यो भ्रष्टाचार गरेर कमाएको पैसाको चलखेल हो क्या यो होइन। त्यही भएर यो पैसा बाँड्दै गर्दाखेरि कहाँ गर्छ भनेर रासोपालाई तपाईँले त्यसो आरोप लाउन मिल्छ?
भनेको रासोपाले पैसाको चलखेल गर्दैन,
गर्दै गर्दैन नि।
तपाईँहरूको काठमाडौँ 16 भनेको त रासोपाको अस्तित्वको लडाइँ हो भन्छन् नि, के भन्नुहुन्छ?
एकदमै एकदमै हाम्रो अस्तित्वको लडाइँ हो। हामीले हाम्रो अस्तित्वलाई बचाएर हामीले यो जित हासिल गर्नु नै छ होइन। पैसाको चलखेल हुनसक्छ, तर आम नागरिकहरूले चाहिँ ठिकै छ पैसा दिन्छन् भने लिदिनु के, केही हुँदैन, तपाईँकै पैसा हो, तपाईँकै करको पैसा हो होइन। अब भ्रष्टाचारै गरेर कमाएको पैसा होला, लिदिनु, केही फरक परेन। तर पैसा लिएर परिवर्तन भएको के देख्नु भएको छ र अहिलेसम्म तपाईँहरूले पैसा लिएर तपाईँको ठाउँलाई कतिको परिवर्तन गर्नुभएको छ त्यो पनि सोच्नु होला आम मतदाताहरूले।
भोट चाहिँ घन्टीमा हाल्नु पर्यो।
अब मतदाताहरू स्वच्छ निष्पक्ष रूपमा त अगाडि बढी नै हाल्नुहुन्छ होइन। अब अहिले स्वार्थमा बिक्ने होइन यस्तो खालको मतदाताहरू त हुनुहुन्न।
ल अन्तिममा भनिदिनुहोस् न, के हो त पैसा अन्त लिने भोट घन्टीमा हाल्ने हो त के हो?
ठिक छ, त्यो त लिदिनु, केही फरक परेन, पैसा लिदिनु, घन्टीमा भोट हालिदिनु।
धोका हो त, धोका भयो त फेरि यो त।
हजुर
धोका भएन, पैसा लिने मान्छेलाई चाहिँ पैसा लिने घन्टीमा भोट हाल्न धोका भएन फेरि।
होइन, ए बाबा धोका कसरी हुन्छ भने क्या, उनको पैसा बाँडे हो र धोका हो, धोका हुनलाई भने के जनताकै पैसा बाँडेको हो, धोका हुँदैन, ढुक्क हुन्छ क्या।
होइन, वर्षौँदेखि सुन्नु न, वर्षौँदेखि नेताले झुकाए, अब जनताले झुकाइदियो भन्छ।
ठिकै छ त, जनताले झुकाइदिनु, पैसा लिन्छन् लिइदिनु, मासु भात खानिदिन्छन् खाइदिनु, केही फरक परेन। तर भोट चाहिँ सक्षम, पैसा नबाँड्ने, घुस नखाने, त्यो बाँडेको पैसा उठाउनको लागि उनीहरू पछि सत्तामा आउने, सरकारमा आउने हो क्या।
राष्ट्रिय पार्टी स्थापना भएदेखि हामी स्थानीय निर्वाचन भाग लिएका छैनौँ। जतिखेर राष्ट्रिय पार्टी स्थापना भयो त्यतिखेर स्थानीय निर्वाचन सकिसकेको थियो। स्थानीय निर्वाचन हामी उपनिर्वाचन भाग लिएका छौँ। यो उपनिर्वाचनको परिणामले पनि अब आउँदै गरेको स्थानीय निर्वाचन र आउँदै गरेको अर्को 84का प्रदेशसभा र प्रतिनिधि सभाको निर्वाचनलाई इङ्गित गर्ने भएकोले यो महत्त्वपूर्ण छ। र हामी यस अर्थमा पनि महत्त्वपूर्ण छ कि पार्टी सभापति अहिले अनुसन्धानको क्रममा प्रहरीको हिरासतमा भइरहेको बेलामा उपनिर्वाचनले आउने परिणाम महत्त्वपूर्ण हुन्छ। यो 16 नम्बरको आम जनताको उपस्थिति, घर दैलो, र्यालीहरूबाट हेर्ने हो भने हामी 16 नम्बर निश्चित जस्तो जित भइसकेको छ हाम्रो।
भनेको तपाईँहरू ओके, भनेको तपाईँहरूलाई कतै न कतै पार्टी सभापतिको हुन त सभापतिको अभाव त खड्कि नै हाल्छ, अहिले यो परिस्थितिमा अझै बढी अभाव खड्किएको हो।
अवश्य पनि जसको सोच र परिकल्पनाबाट पार्टी स्थापना भयो उहाँ नै अहिले यो उपनिर्वाचनमा विभिन्न सभाहरूमा, घर दैलोहरूमा पुग्न पाउनु भएको छैन। हामीलाई उहाँको अभाव महसुस भएको छ। यद्यपि राज्यले प्रतिशोध साधेर यो अनुसन्धानलाई लम्ब्याइरहने, एनाकेना नाममा उद्देश्य बाहिर गएर 90 दिनभन्दा बढी वा 90 दिन राख्ने गरी राज्य अगाडि बढेको छ। यद्यपि जनता विवेकशील छन्, जनता जनार्दन हुन् जहिले भन्ने गरेका छौँ। त्यस कारणले गर्दाखेरि जनताले मत दिने हो। जनताले मत पेटिकामा मत झारिरहँदा हामीले गरेको क्रान्ति पनि हाम्रो मतपेटिकाबाट भएको क्रान्ति हो भन्न चाहन्छु म। हामीले भन्दै गरेको निलो क्रान्ति भनेको जतिखेर पार्टी स्थापना भयो र उपनिर्वाचन पार्टी स्थापना भइसकेपछि हामी जब निर्वाचनमा गयौँ 4-5 महिनामा, 4-5 महिनामा जनताले 11 लाख झन्डै 35,000 मत दिनु भनेको चाहिँ हाम्रो क्रान्ति नै मतपेटिकाबाट भएको हो। त्यस कारणले गर्दा राज्यले गरेको प्रतिशोध, राज्यले गरेको अनियमितता, राज्यले गरेको भ्रष्टाचार, राज्यले गरेको शक्तिको दुरुपयोग चाहिँ जनताले मतपेटिकाबाट जवाफ दिनेछन्।
हो भन्छन् क्या।
परिणाम आइसकेपछि हुरी भनेका हुन्। परिणाम आउनुभन्दा अगाडि कांग्रेस एमाले के भन्दै थिए भने रवि लामिछानेले त जित्दैनन्, थ्रेसहोल्ड 3% त कट्दैन, यो कहाँ राजनीति यस्तो कुरा हो र भन्थे। तर जनताले मैले अघि भने ब्यालेटबाट मतपेटिकाबाट क्रान्ति गर्दै घन्टीमा छाप लागेका मतपेटिकाहरूमा देखियो र निर्वाचित भए। हामी प्रत्यक्षतर्फ 8 सिट जित्यौँ, समानुपातिक शुद्ध गर्दा उपनिर्वाचन सहित गर्दा 21 सिटको पार्टी बन्यो। बालेनको यो महाअभियानमा एउटा वडा अध्यक्षले बालेनले बोकेको राम्रो एजेन्डा समर्थन गरेर अझ महानगरलाई सुन्दर, बृहत, हरियाली, सफा र महानगरको मेयरको भिजन अनुसार हामी काम गर्न सक्ने एउटा अध्यक्ष पठाउन चाहन्छौँ। वडा अध्यक्ष पठाएर महानगरलाई सहयोग पुगोस्। हिजोको दिनमा असहयोग गर्ने वडा अध्यक्षहरू पनि छन् नि त मेयरलाई। हाम्रा राष्ट्रबाट निर्वाचित वडा अध्यक्षले मेयर साहबको भिजनलाई, योजनालाई बोक्नेछन्।
एक्लो बालेनलाई सघाउनको लागि रोजिना श्रेष्ठ तयार हुनुहुन्छ, यही हो।
हो, एक्लो बालेनको राम्रो उद्देश्यमा, राम्रो कार्यक्रममा र महानगरलाई बनाउने विषयमा बालेनलाई जुन पुराना दलका वडा अध्यक्ष कार्यपालिकाहरूबाट जुन भएको छ, जुन छेक्ने रोक्ने काम भएको छ, हामीले एकजना भए पनि सारथी पठाइदिनेछौँ। तपाईँको पक्षमा बोल्नुहुनेछ। महानगरको मेयरका सुन्दर कार्यक्रमहरूलाई कार्यान्वयन गर्नको लागि एउटा शक्ति सङ्ख्या पनि बल पुग्छ। यसकारण हामी काम गर्ने अभियानमा छौँ। महानगरका मेयर बालेन शाहलाई सहयोग गर्नको लागि पनि हाम्रो उम्मेद्वारले जितेर जान आवश्यक छ।
तपाईँले त्यसो भनिरहँदा अन्तिम प्रश्न म तपाईँको लागि यो हो, यसो भनिरहँदा काठमाडौँ महानगरपालिका सँगैको अर्को नगरपालिका किर्तिपुर नगरपालिकामा तपाईँहरूले उम्मेदवारी दिनु सक्नु भएन, यो त सहरी क्षेत्र थियो नि, अन्य भन्दा पनि यो त फरक ठाउँ थियो, किन त्यहाँ तपाईँहरू उम्मेदवार पाउनु भएन कि अथवा रासोपालाई त्यहाँ पताउने जनता भएन कि हो कुरो?
मैले सुरुमै जोडेँ यहाँलाई, इमान्दारिता, फराकिलो सोच र अवसर पाउँदा काम गर्न सक्ने मान्छे चाहिन्छ।
भनेको किर्तिपुरमा थिएन त्यस्ता खालको पात्र?
हामीले उम्मेद्वारको लागि उम्मेद्वार, उम्मेद्वारको लागि उम्मेद्वार भन्दा पनि त्यहाँ योग्य र सक्षम मान्छेलाई बनाउने क्रममा पार्टी नेतृत्वले कीर्ति।